नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिष गोविन्द प्रसाद पौडेल। आज पनि म तपाईहरुको माझमा कर्कट राशिको 2076 साल वैशाख महिना कस्तो रहन्छ यो विषयमा जानकारी गराउन उपस्थित भएको छु। कर्कट राशिको लागि यो महिना अत्यन्त सकारात्मक, धेरै क्षेत्रबाट सफलता मिल्ने खालको महिना रहेको छ। पुराना झन्झटबाट मुक्ति मिल्नेछ। कुरा काट्नेहरू पनि आज पछाडि हट्ने खालको समय रहेको छ र शत्रु प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। दशम सूर्यको प्रभावले पनि मान प्रतिष्ठा बढ्ने, पदोन्नतिको सम्भावना बढ्ने खालको समय रहेको छ। साथसाथै आत्मबलमा वृद्धि हुनेछ भने देशभित्रका आन्तरिक यात्राहरूमा पनि राम्रो सफलता मिल्नेछ। घरायसी कामकाजमा सफलता मिल्नेछ। आफन्तहरूको बीचमा कुनै महत्त्वपूर्ण निर्णयहरू हुन सक्छ जसले पछिसम्मको लागि पनि राम्रो काम गर्नेछ। वैवाहिक जीवनमा पनि सुख मिल्नेछ। विवाह गर्ने सोच बनाउनु भएको छ भने यो महिनामा वैवाहिक जीवनको सुख मिल्ने सम्भावना रहन्छ र प्रेम प्रसङ्गमा अगाडि बढ्ने प्रयास गर्नुभएको छ भने यो महिनाले तपाईँलाई प्रेमको क्षेत्रमा पनि सफल बनाउनेछ। परन्तु पार्टनरसिपमा गरिएका कामकाजहरूमा भने विशेष सावधानी अपनाउनु पर्नेछ। सामान्य खालका झैझमेलामा फस्न सक्ने खालको समय पनि रहेको छ। आफूले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्नु छ भने त्यो निर्णय गर्नु पूर्व आफू सावधानी रहनु बुद्धिमानी हुनेछ र कुनै पनि काम कारोबार सँगसँगै कुनै पनि पत्र पत्रिकाहरूमा हस्ताक्षर गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गरेर त्यसको बारेमा अनुसन्धान गरेर मात्रै हस्ताक्षर गर्नु बुद्धिमानी हुनेछ, अन्यथा फस्न सकिने सम्भावना रहनेछ। आफन्त अथवा कुनै पनि टाढाको मान्छे जसलाई पनि विश्वास गर्नुभन्दा अगाडि उसको क्यारेक्टर कस्तो छ त्यो कुरामा बुद्धिमानीपूर्वक चनाखो भएर निहाल्नुहोला र मात्रै काम कारोबारलाई अगाडि बढाउनुहोला। यो महिनामा पर्ने नकारात्मक प्रभावबाट बच्नको लागि भने तपाईँले आफ्नो कुलदेवताको उपासना गर्नुपर्ने हुन्छ। आफ्नो कुलदेवता सँगसँगै पितृदेवताको नाममा पनि दान गर्नुभएको खण्डमा भने यस्ता खालका अब्जस र अप्ठ्यारा परिस्थितिबाट तपाईँलाई जोगाउनेछ। द्वादश स्थानमा भएको राहुको प्रभावले अचानक यात्राका अवसरहरू जुटाउनेछ। सँगसँगै अचानक ठुला ठुला खर्चहरूको सामना पनि गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ र भोलिको प्रभावलाई पनि काबुमा राख्नु नै बुद्धिमानी हुनेछ, अन्यथा यो महिना अत्यन्त राम्रो छ। सकारात्मक तरिकाले युज गर्नुभयो भने पक्कै पनि यो महिनाले तपाईँलाई जीवनका नयाँ नयाँ लक्ष्यमा पुर्याउन अवश्य पनि सहयोग गर्नेछ। तपाईँलाई हाम्रो युट्युब च्यानल कस्तो लागिरहेको छ, साथमा यो भिडियो कस्तो लागिरहेको छ, तपाईँलाई मन परेको छ भने अवश्य पनि लाइक, सेयर, कमेन्ट, साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, यो महिना तपाईँको सुखमय बितोस्।